मेरो भिडियो त्यति भनेको त्यसले मलाई मुखमा थुक्यो कि, अनि मुखमा थुक्ने बित्तिकै च्याप्पै मेरो छातीमा हानिदियो कि उसले। अनि साथीले नसमातेको म त्यत्तिकै त्यहीँ ढल्थ्यो। त्यो यति ठुलो मान्छे छ, मेरो छातीमा त्यो च्याप्पै हानिदिएको।
के हामी अर्काको दुःखमा हेरेर मात्रै बस्ने? के सधैँ हामी डराएर कम्पनीबाट निकालिदिन्छ कि या मलाई देश फर्काउँछ कि भनेर तपाईँहरू सधैँ डराएर बस्नुभयो भने यस्तै किसिमको दुर्व्यवहारहरू धेरै सहिरहनु पर्ने हुन्छ। सो उहाँसँग मेरो कुराकानी हुँदै गर्दा म एकदम गम्भीर भएर चाहिँ उहाँको सहयोगमा लागि परेँ र उहाँको सहयोगको लागि त्यहाँ रोमानियामा भएका अरूहरूसँग कुरा गर्दै गर्दा तपाईँ जर्मनीमा हुन्छ, यदि तपाईँले चाहिँ उहाँसँग राम्रो कुराकानी पनि भएको छ तपाईँले चाहिँ जर्मनी एम्बेसडरमा चाहिँ लेटर पठाउनु भयो भने यस्तो हेरेसमेन्टको कुराहरूमा, दुर्व्यवहारको कुराहरूमा छिटोभन्दा छिटो कारवाहीको प्रक्रिया अगाडि बढ्छ भनेर जानकारी गराउनु भयो। जर्मनीमा हुनुहुने एनआरएनए अध्यक्ष निनामा राईसँग पनि कुरा गरेँ। उहाँले छिटोभन्दा छिटो पुलिसलाई कल गरोस् र पुलिसलाई सम्पूर्ण कुराहरू विवरणहरू बताओस्, किनकि जुनसुकै देशमा भएको पुलिसहरूले चाहिँ त्यहाँ काम गर्ने कर्मचारी, मजदुर या आम सबैजनाको लागि चाहिँ उत्तिकै एउटा सौहार्दपूर्ण वातावरण तयार गर्छ र कारबाहीको दायरामा ल्याउँछ, उनीहरूले सजाय दिन्छ, न्याय दिन्छ। त्यसैले तुरन्त फोन गरोस्। यो भएन भने तपाईँले चाहिँ अनि त्यसपछि भएन भने हामी छँदैछौँ, हामीले कोसिस गर्ने, पहल गर्ने कुराहरू हामी पनि गर्छौँ भनेर भन्नुभयो। मैले बहिनीलाई तुरुन्तै फोन गरेर चाहिँ ल पुलिसलाई तुरन्त फोन गर्नुहोस् अनि सम्पूर्ण कुराहरू त्यहाँनिर विवरणहरू बताउनुहोस् र पछाडि तपाईँले चाहिँ त्यहाँबाट यदि कुनै पनि न्याय पाउनु भएन भने चाहिँ एनआरएनए अध्यक्ष सँगसँगै एम्बेसडरहरूसँग पनि हामी कुरा गर्नेछौँ भनेपछि बहिनीले कुरा गर्नुभयो। तत्कालै बोसहरू सबै मान्छेहरू आयो। त्यसपछि मैले केही पनि बोल्न सकिनँ अनि मलाई चाहिँ रिलिज पेपर हातमा थमाइदियो 81को। त्यसपछि चाहिँ मैले चाहिँ अनि केही पनि बोलिनँ, अब रिलिज पेपर पाएपछि म बाहिर काम गर्न सक्छु भनेर चाहिँ मैले पनि केही बोलिनँ भनेर भन्नुभयो। त्यसपछि होइन, तपाईँलाई त्यसरी दुर्व्यवहार हुँदै गर्दाखेरि भोलि गएर तपाईँले केही भन्नु भएन भने भोलि तपाईँ जस्तै दुर्व्यवहार चाहिँ अर्को नेपाली चेलीले सहनुपर्छ। त्यसैले यस्तो घटनाहरूलाई चाहिँ हामीले नदोहोरियोस् भन्नको लागि पुलिसलाई खबर गरेर सम्बन्धित व्यक्तिलाई सजायको प्रक्रियामा ल्याउनुपर्छ भन्दै गर्दाखेरि म एक्लै बोल्नलाई हिम्मत आएन होइन। मेरो वरिपरि धेरै साथीहरू थियो, कोही पनि बोलिदिएन, कसैले पनि मेरो सपोर्ट गर्नु भएन। अनि त्यसपछि सायद उहाँहरू पनि डराएर होला होइन, उहाँले पनि उहाँहरू सबै अब त्यहाँ बोल्दै गर्दा फेरि कम्पनीले निकाल्छ, देश पठाउँछ, फर्काउँछ कि भन्ने डरले पनि हुनसक्छ उहाँको साथीहरूले नबोलेको। त्यो विषयमा सबैजनालाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले त्यस्तो अवस्थामा चाहिँ पुलिसलाई फोन गरेर सम्पूर्ण विवरण बताउँदै गर्दाखेरि त्यस्तो दुर्व्यवहारको अवस्थामा पुलिसहरूले राम्रोसँग सहयोग गर्नुहुन्छ र सँगसँगै तपाईँहरूलाई त्यो विषयमा चाहिँ तपाईँलाई चाहिँ नेपाल पठाउने, कम्पनीबाट निकाल्ने भन्ने कुराहरू हुँदैन। सो तपाईँलाई के अनुरोध गर्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, तपाईँहरूले यस्तो दुर्व्यवहार सम्बन्धी या अन्यायको कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्ने हुन्छ। हो, तपाईँ सेलरीको विषयमा, कामको विषयमा या भनौँ अन्य कुरालाई लिएर चाहिँ तपाईँले सेवा सुविधाको कुरा लिएर हडताल, बन्द या विरोध, जुलुस त्यस्तो कार्यक्रम गर्नलाई चाहिँ म हौसला दिन्न र त्यस्तो काम गर्नुहोस् पनि भनेर भन्न चाहदिनँ। बस, तर दुर्व्यवहार हुन्छ भने होइन तपाईँले चाहिँ यसको आवाज चाहिँ उठाउनुपर्छ। यो मेरो अनुरोध सँगसँगै आजलाई म यति नै तपाईँहरूमाझ राख्न चाहन्छु र आगामी दिनहरूमा फेरि फेरि पनि तपाईँहरूमाझ भिडियो प्रस्तुत गर्नेछु। हवस् त, thank you.